क्वेसन नम्बर 1, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? Option A Prakash Gupta, option B Rishikesh Shah, option C Bhagwati Prasad Singh, option D Laxman Prasad Aryal. यसको सही उत्तर हो अप्सन डी लक्ष्मण प्रसाद अर्याल। नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा समिति अध्यक्षता प्रकाश गुप्ता, नेपालको अन्तरिम संविधान शासन विधान 2007 को मस्यौदा समिति अध्यक्षता मोहन शमशेर, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समिति अध्यक्ष भगवती प्रसाद सिंह, नेपालको संविधान 2019 को मस्यौदा समिति अध्यक्ष ऋषिकेश शाह रहनुभएको थियो भने नेपालको अधिराज्यको संविधान 2047 को मस्यौदा समिति अध्यक्ष विश्वनाथ उपाध्याय र नेपाल संविधानको मस्यौदा समितिको अध्यक्ष कृष्ण प्रसाद सिटौला रहनुभएको थियो। क्वेसन नम्बर 2, निम्न भनाइहरू मनन गर्दै ठिक उत्तर छान्नुहोस्। क्वेसन नम्बर 1, नेपालको वर्तमान संविधान अनुसार राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम हुनेछ। 2, नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 3 मा उल्लेख गरिएको छ। राम्रोसँग बुझ्नुहोला। अप्सन ए 1 ठिक र 2 बेठिक, अप्सन बी 1 बेठिक 2 ठिक, अप्सन सी 1 र 2 दुवै ठिक, अप्सन डी 1 र 2 दुवै बेठिक। यसको सही उत्तर हो 1 ठिक 2 बेठिक। राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 2 मा उल्लेख गरिएको छ। क्वेसन नम्बर 3, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सुन्तला खेतीका लागि छनौट जिल्ला कुन हो? Option A Syangja, option B Sindhuli, option C Bhojpur, option D Salyan. यसको सही उत्तर हो अप्सन सी भोजपुर। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत रामेछाप, सिन्धुली, जुनार खेतीका लागि, पाल्पा, सल्यान अदुवा खेतीका लागि र स्याङ्जा कफी खेतीका लागि छनौट गरिएको जिल्ला हो भने तर धेरै सुन्तला उत्पादन हुने जिल्ला भने स्याङ्जा रहेको छ। क्वेसन नम्बर 4, सातौं कृषि गणना अनुसार नेपालको कुल परिवारको कति प्रतिशत परिवार कृषक परिवार हुन्? Option A 60%, option B 61, option C 62, option D 63%। यसको सही उत्तर हो अप्सन सी 62%। नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्रै कृषि परिवार रहेको प्रदेश तथा जिल्लागत रूपमा हेर्दा कृषि गणना 2078 को प्राप्त नतिजाले कृषक परिवार सबैभन्दा बढी भएको प्रदेश कोशी र जिल्ला झापा रहेको देखाएको छ। जम्मा मुख्य कृषकहरूमध्ये 32% महिला र 68% पुरुष रहेका छन्। उमेर हदका रूपमा हेर्ने हो भने सबैभन्दा बढी कृषक 33 देखि 44 वर्षसम्मका रहेका छन्। 77वटै जिल्लामा 2078 चैत्र 1 गतेदेखि कृषि गणना कार्यालय स्थापना। क्वेसन नम्बर 5, नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो? Option A Dolpa, option B Humla, option C Manang, option D Arghakhanchi. यसको सही उत्तर हो अप्सन बी हुम्ला। ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीमा पर्छ भने सानो भक्तपुर नगरपालिका हो। ठुलो भेरी सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका हो जुन डोल्पा जिल्लामा रहेको छ भने धेरै जनसङ्ख्या भएको नगरपालिका बुढानीलकण्ठ नगरपालिका काठमाडौँमा रहेको छ। नार्फाभूमि मनाङ सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका हो भने धेरै जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ बाँके हो। नेपालको भूगोलमा सबैभन्दा ठूलो गाउँपालिका नाम्खा हुम्ला हो भने सानो गाउँपालिका परवानीपुर बारा हो। क्वेसन नम्बर 6, सबैभन्दा धेरै पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तहहरू कुन जिल्लामा अवस्थित रहेका छन्? Option A Bajhang, option B Baitadi, option C Achham, option D Doti. यसको सही उत्तर अप्सन ए बझाङ। नेपालमा पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तहको सङ्ख्या कति रहेको छ त? 57वटा। सबैभन्दा धेरै पिछडिएको स्थानीय तह कर्णालीमा 30वटा छन्। जिल्ला भने बझाङमा सबैभन्दा धेरै 6वटा छन्। सबैभन्दा कम पिछडिएको स्थानीय तह रहेको प्रदेश गण्डकी र लुम्बिनी हो, जसमा एक मात्र रहेको छ। 57वटा पिछडिएको स्थानीय तहमध्ये 8वटा नगरपालिका रहेका छन् भने 49वटा गाउँपालिका पर्दछन्। क्वेसन नम्बर 7, नेपाल र भारतको बीचमा कतिवटा जङ्गे पिलरहरूको निर्माण गरिएको छ? Option A 894, option B 892, option C 896, option D 898। यसको सही उत्तर हो अप्सन ए 894वटा। नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच सन् 1816 मार्च 3 मा सुगौली सन्धि हुँदा नेपाल र भारतको बीचमा 854वटा जङ्गे पिलरहरू निर्माण गरिएको थियो। दुईवटा ठूला स्तम्भको बीचमा 10 गजा चौडा जमिन खाली राखेर स्तम्भ निर्माण गरिएको छ, जसलाई नो म्यान लाइन्स पनि भनिन्छ। यो 10 गजा भूभाग नेपाल र भारत दुवैको साझा जमिन हो भने दुवै देशले उपयोग गर्न पाउँदैनन्। यो भूभागमा के गर्न पाइने नपाइने भन्ने राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा द्विदेशीय कानुनहरू हुन्छन्। सोही आधारमा मापदण्ड तयार पारिएको हुन्छ। क्वेसन नम्बर 8, नेपाल र चीन बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? अप्सन ए सन् 1960, अप्सन बी सन् 1961, अप्सन सी सन् 1962, अप्सन डी सन् 1963। यसको सही उत्तर हो अप्सन बी सन् 1961। सन् 1961 अक्टोबर 5 मा नेपालका राजा श्री 5 महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति लिउ साउची बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर भएपछि नेपाल चीन तिब्बत बीचको सीमा निर्धारण भएको हो भने भारतसँग सुगौली सन्धि पश्चात सीमाबद्ध गरिएको थियो। क्वेसन नम्बर 9, मल्लकालीन समयमा कुलो, नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो? Option A Dalfa, option B Pancham, option C Lingwal, option C Mapchok. यसको सही उत्तर हो अप्सन ए डाल्फा। मल्लकालीन समयमा डाल्फा, कुलो, नहर आदिको रेखदेख गर्ने निकाय र पञ्च समुच्चय सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई भनिन्थ्यो भने लिङ्गवाल कुलो, पैनी, बाँध, बाटोघाटो सम्बन्धी कार्य गर्ने लिच्छवीकालीन निकायहरूलाई भनिन्थ्यो। मल्लकालीन समयमा डल्फा भनेको कुलो र नहर आदिको रेखदेख गर्ने। 10, नेपाल दुई ढुङ्गाबीचको तरुल मात्र हो। दक्षिण र उत्तरका छिमेकीसँग बराबर सम्बन्ध राख्नु, यो चर्चित भनाइ कसको हो? Option A Bhakti Thapa, option B Balbhadra Kumar, option C Amarsingh Thapa, option D Prithvinarayan Shah. यसको सही उत्तर हो पृथ्वीनारायण शाह, अप्सन डी। नेपालको आधुनिक इतिहास र भूगोलका प्रवर्तक पृथ्वीनारायण शाहले आफ्ना दिव्य उपदेशमा मेरा साना दुःखले आर्जेको मुलुक होइन, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया भन्ने एकताबोधको सन्देश समेत दिएका थिए। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका थिए। क्वेसन नम्बर 11, बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मान्ने जाति कुन हो? Option A Danuwar, option B Dhimal, option C Lami, option D Gandharva. यसको सही उत्तर हो अप्सन सी लमी। बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने जाति दनुवार। बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने चलन धिमाल जातिमा रहेको छ। बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मान्ने लमी। छोरा भएमा कुखुराको पोथी र छोरी जन्मे भाले काट्ने जाति गन्धर्व रहेको छ। क्वेसन नम्बर 12, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस्। अप्सन ए इन्टरनेटको सबैभन्दा पुरानो रूप इमेल हो। इमेलका आविष्कारक रे टोमिल्सन हुन्। नेपालमा सर्वप्रथम राष्ट्रिय जनगणना 2008 का लागि कम्प्युटर प्रयोग गरिएको थियो। कम्प्युटरमा नक्सा बनाउने कार्यलाई अटोक्याड भनिन्छ। अप्सन ए 2 र 3 मात्र सही, अप्सन बी 1, 2 र 4 मात्र सही, अप्सन सी 1 र 2 मात्र सही, अप्सन डी सबै विकल्प सही। यसको सही उत्तर अप्सन बी 1, 2 र 4 मात्र सही। इन्टरनेटको सबैभन्दा पुरानो रूप इमेल हो। सर्वप्रथम इमेल सुरुवात सन् 1976मा अमेरिकाबाट भएको हो। नेपालमा सर्वप्रथम राष्ट्रिय जनगणना 2078 का लागि कम्प्युटर प्रयोग गरिएको थियो। क्वेसन नम्बर 13, प्रसिद्ध च्याट एआई एप च्याटजिपिटी कहिले लन्च भएको? अप्सन ए सन् 2021, अप्सन बी सन् 2022, अप्सन सी सन् 2023, अप्सन डी सन् 2024। यसको सही उत्तर हो अप्सन बी सन् 2022मा लन्च भएको थियो च्याटजिपिटी। स्थापना 22 नोभेम्बर 30, संस्थापक ओपन एआई, मुख्यालय क्यालिफोर्निया अमेरिका, हाल कार्यकारी प्रमुख स्याम अल्टम्यान। क्वेसन नम्बर 14, नेपाली भित्ता सानो होला तर नेपाली चित्त सानो छैन, यो भनाइ कसको हो? Option A Bhawani Bhikshu, option B Parijat, option C Shukraraj Shastri, option D Yuddhanath Khanal. यसको सही उत्तर हो अप्सन ए भवानी भिक्षु। यस प्रश्नमा राखिएको अप्सन अनुसार विभिन्न दार्शनिकका प्रमुख भनाइहरू यस प्रकार हेर्न सक्नुहुन्छ। पारिजात दुःखको गोरेटोमा जीवनलाई बोकेर हिँड्नुपर्छ। शुक्रराज शास्त्री भुल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो। युद्धनाथ मान्छे स्वतन्त्र नभई उसको व्यक्तित्व फस्टाउन सक्दैन। क्वेसन नम्बर 15, मकालु हिमाल कुन जिल्लामा रहेको छ? Option A Solukhumbu, option B Sankhuwasabha, option D Taplejung, option D Gorkha.
यसको सही उत्तर कमेन्ट गर्नुहोला।
विश्व क्यान्सर दिवस। नारा युनाइटेड बाई युनिक। अन्तर्राष्ट्रिय भन्सार दिवस। नारा Customs delivering on its commitment to efficiency, security and prosperity. Ramsar दिवस सिमसार। नारा Protecting wetlands for our common future. कुष्ठरोग दिवस। नारा युनाइटेड एक्ट एलिमिनेटेड। विश्व खाद्य दिवस। नारा Global collaboration in creating a peaceful, sustainable, prosperous and food secure future. विश्व हुलाक दिवस 151औँ। नारा Post for people, local service, global reach. अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। नारा Harmony with nature and sustainable development. विश्व साक्षरता दिवस। नारा Promoting literacy in the digital era. विश्व हात धुने दिवस। नारा Our future is at hand, let's move forward together and launch the calls to action. विश्व उपभोक्ता अधिकार दिवस। नारा A just transition to sustainable lifestyle. अन्तर्राष्ट्रिय खुसी दिवस। नारा केयरिङ एन्ड सेयरिङ। विश्व पानी दिवस। नारा ग्लेसियर प्रिभेन्सन। क्षयरोग विरुद्धको दिवस। नारा Yes we can end TB, commit, invest, deliver. विश्व स्वास्थ्य दिवस। नारा हेल्दी बिगिनिङ, होपफुल फ्युचर्स। विश्व पृथ्वी दिवस। नारा our power, our planet. विश्व वातावरण दिवस। नारा बिट प्लास्टिक पल्युसन। विश्व शरणार्थी दिवस। नारा सोलिडरिटी विथ रिफ्युजिज। अन्तर्राष्ट्रिय योग दिवस। नारा Yoga for one earth, one health. आत्महत्या रोकथाम दिवस। नारा Changing the narrative on suicide. Ozone तह संरक्षण दिवस। नारा From science to global action. विश्व शान्ति दिवस। नारा Act now for a peaceful world. विश्व रेबिज दिवस। नारा Act now, you me community.
विश्व पर्यटन दिवस। नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। विश्व मुटु दिवस। नारा don't miss a beat. विश्व शिक्षक दिवस। नारा recasting teaching as a collaborative profession. अन्तर्राष्ट्रिय आप्रवासन दिवस 25औँ। नारा श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। विश्व मानव अधिकार दिवस। नारा human rights are everyday essential. विश्व ध्यान दिवस। नारा inner peace, outer peace, world peace. Nepali आदर्श वाक्य विश्व शान्ति र सदाका लागि ध्यान। विश्व माटो दिवस 2025को नारा स्वास्थ्य माटाका लागि स्वस्थ सहर। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस। नारा एभ्री कन्ट्रिब्युसन म्याटर्स। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान। अन्तर्राष्ट्रिय नारा United to end digital violence against all women and girls. राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। विश्व शौचालय दिवस। नारा sanitation in a changing world. विश्व दृष्टि दिवस। नारा let's love the eyes. अन्तर्राष्ट्रिय नारी दिवस सन् 2026को नारा right, justice, action for all womens and girls. सन् 2025को नारा for all womens and girls rights, equality, empowerment. राष्ट्रिय नारा 2082 सबै महिला र बालबालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर। राष्ट्रिय चिया दिवस वैशाख 15। नारा स्वास्थ्य चिया दिगो बजार, समृद्ध नेपालको आधार 29औँ। राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस वैशाख 19। नारा सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। राष्ट्रिय पत्रकारिता दिवस वैशाख 24। नारा विश्वसनीय सूचनाको आधार, जवाफदेहिता पत्रकारिता र सुरक्षित पत्रकार 10औँ। राष्ट्रिय महिला अधिकार दिवस जेठ 16। नारा महिला अधिकारको सम्मान, आत्मनिर्भर हाम्रो अभियान सातौँ। राष्ट्रिय धान दिवस असार 15। नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता 22औँ। राष्ट्रिय सूचना दिवस भदौ 3। नारा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार 19औँ। राष्ट्रिय पुस्तकालय दिवस भदौ 15। नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य 18औँ। निजामती सेवा दिवस भदौ 22। नारा व्यावसायिक सृजनशील प्रशासन, विकास समृद्धि दर सुशासन 22औँ। राष्ट्रिय बाल दिवस भदौ 29। नारा बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी 61औँ। राष्ट्रिय विज्ञान दिवस असोज 1। नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि 13औँ। राष्ट्रिय शिक्षा दिवस असोज 2।
नारा: ज्ञान, विज्ञान, सीप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2021 सालदेखि 2085 सम्मको नारा यही रहने व्यवस्था छ। सुरक्षित गर्भपतन दिवस असोज 10। नारा: सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। 11औँ। राष्ट्रिय योग दिवस माघ 1। 2082को आदर्श वाक्य: स्वस्थ समाज, समृद्ध नेपाल, विश्व शान्तिका लागि योग। सामाजिक सुरक्षा दिवस मङ्सिर 11। नारा: सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा। राष्ट्रिय कफी दिवस मङ्सिर 1। नारा: कफी खेती गरौँ, स्वरोजगार बनाऔँ। 21औँ।